नमस्ते, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको तपाईँहरूको डकुमेन्ट रेडी छ कि छैन? नमस्ते, हेलो एभ्रिवान। सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भइसकेको छु र आज हामी के सम्बन्धी कुरा गर्नेछौँ भने इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको बारे कुरा गर्नेछौँ। र सधैँ वर्षहरू झैँ यसपालि पनि फेरि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको फर्म चाहिँ केही समय पछाडि आउँदैछ। र यो भिडियो मैले किन क्रिएट गरिरहेको छु भने यदि तपाईँहरू पनि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राममा पार्टिसिपेट हुन चाहनुहुन्छ भने आज यो तपाईँको लागि निकै नै इन्फर्मेटिभ हुन सक्छ। यो भिडियो स्किप नगरिकन हेर्नुहोस्। र हुन त यो भिडियो किन मैले बनाइरहेको छु भने तपाईँहरूलाई लाग्न सक्छ अहिले किनकि फर्म खुला भएको छैन, यो कुरा तपाईँहरूलाई थाहा छ। र मैले चाहिँ किन भिडियो क्रिएट गरिरहेको छु भने तपाईँहरूलाई अवेर गर्नको लागि, तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ आउँदैछ है भनेर तपाईँहरूलाई एउटा सूचना सम्प्रेषण गर्न गइरहेको छु। र सधैँका वर्षहरूमा चाहिँ धेरै पर्नुको चाहिँ एउटै कारण थियो, त्यो भनेको चाहिँ तपाईँहरूको फोटो। र फोटोमा एकदम हामी केयरलेस गर्छौँ र यसै सम्बन्धी तपाईँहरू मसँग जोडिँदै बस्नु र तपाईँहरूलाई म फोटो कस्तो बनाउने, कस्तो तरिकाको फोटोहरूलाई एक्सेप्ट गर्छ र कस्तो तरिकाको गर्दैन भन्ने कुराहरू भिडियोमा म समावेश गर्दै जानेछु। च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरेर अलमा सेट गरिदिनुहोस्। हरेक मेरो यस्तै इन्फर्मेटिभ भिडियोहरूको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ। र कुरा गरौँ आजको विषयवस्तुतर्फ। त्यसै गरी मैले यो भिडियो क्रिएट गर्नुको एउटै उद्देश्य छ, तपाईँहरू यदि भर्न चाहने हुने व्यक्तिहरूलाई जिरो टाइममा थाहा भयो भने चाहिँ निकै समस्या हुन्छ। त्यही भएर तपाईँहरूलाई अगाडि नै अवेर गरेको यो जुन यो भिडियो चाहिँ तपाईँहरूको लागि अवेर गर्नको लागि यो भिडियो क्रिएट गरिरहेको छु। तपाईँहरूको डकुमेन्ट रेडी छ कि छैन, के कागजातहरू आवश्यक हुन्छ, यो कुरा आज समावेश गर्नेछु यो भिडियोमा। तपाईँलाई चाहिने भनेको चाहिँ फोटो। फोटोले निकै ठुलो भूमिका खेल्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको जुन लकी ड्रमा चाहिँ तपाईँहरूको नाम निस्किनु ननिस्किनु फोटोले पनि धेरै भूमिका खेल्ने गर्छ। र फोटोमा केयरलेस नगरिकन तपाईँले एउटा फोटो स्टुडियोमा गएर तपाईँले फोटो खिचेर ल्याउन सक्नुहुनेछ। फोटो भनेको चाहिँ तपाईँको 35 बाई 45 को लाग्छ तपाईँको। र साथीहरू, अब कसरी फर्म फिलअप गरिन्छ भन्ने कुराहरू म सबै यो च्यानलमा अपलोड गरिरहनेछु। तपाईँले च्यानलसँग जोडेर रहनुहोस् र फर्दर प्रोसेस के हुन्छ, अब कहिले आउँछ भने चाहिँ अक्टोबर आउँदैछ, सेप्टेम्बर लागिसकेको छ अहिले है, र अक्टोबर आउँदैछ। अक्टोबर नोभेम्बर 2 महिनासम्म रहन्छ है तपाईँको यो फर्म। फर्म खुल्न बाँकी नै छ र तपाईँलाई यो अवेर गर्नको लागि यो भिडियो क्रिएट गरिरहेको छु। साथीहरू, यसमा के के नराम्रो कमेन्टहरू नगरिदिनुहोस् है। यो चाहिँ मैले तपाईँहरूकै लागि भनेर चाहिँ अवेर गर्न खोजिरहेको छु। र तपाईँहरू पनि चाहनुहुन्छ भने के कस्तो तपाईँको जिज्ञासा छ, यो युट्युबमा एउटा कमेन्ट सेक्सन राखेको छ, त्यहाँ गएर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले आफैले पनि घरमैबाट तपाईँले मोबाइलबाट पनि फर्म भर्न सक्नुहुनेछ, त्यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ। र यो कसरी गरिन्छ भन्ने तपाईँलाई थाहा छैन भने च्यानलमा जोडिँदै रहनुहोस्। म त्यो भिडियो पनि सबै भिडियोहरू म यस च्यानलमा अपलोड गर्नेछु। र जस्तै अब फोटो कसरी बनाइन्छ, कस्तो कस्तो फोटोलाई एक्सेप्ट गर्छ, कस्तोलाई गर्दैन भन्ने कुरा पनि तपाईँलाई ज्ञान छैन भने यस च्यानलमा म अपलोड गर्नेछु। च्यानलमा जोडिँदै रहनुहोस् र तपाईँको के छ फर्दर प्रोसेस सबै यस च्यानलमा चाहिँ अपलोड गर्नेछु। र त्यसपछि तपाईँको परिसकेपछि DS-260 form भर्नु पर्ने हुन्छ र त्यो DS-260 form कसरी भरिन्छ यो पनि म यस च्यानलमा अपलोड गर्नेछु। र च्यानलमा चाहिँ जोडेर रहनुहोस्, च्यानल भिजिट गर्दै गर्नुहोस्। र त्यसै गरी अब फोटो भन्ने कुरो तपाईँले मोबाइलबाट नलिनुहोस्, फोटो तपाईँले DSLR क्यामेराबाट चाहिँ लिनुहोस्। जस्तै अब एउटा स्टुडियोमा गएर तपाईँलाई भन्नु भने तपाईँलाई फोटो खिचाइदिन्छ, फोटो ल्याउनु भने चाहिँ तपाईँलाई सजिलो हुनेछ। र त्यसै गरी फोटो भइसकेपछि तपाईँलाई त्यसपछि MRP चाहिन्छ, पासपोर्ट चाहिन्छ, तपाईँको त्यो भ्यालिड जुन एक्सपायर नभएको पासपोर्ट चाहिन्छ र पासपोर्ट तपाईँको हुनुपर्छ। र अब पहिलेको योभन्दा अगाडिमा चाहिँ तपाईँको नागरिकताबाट पनि हुन्थ्यो भने यसपालि त्यो चाहिँ अहिले नै थाहा हुन्न, अब पछि अब बिस्तारै थाहा हुन्छ। अब अझै बाँकी नै छ त्यो फर्म आउनलाई र त्यो बिस्तारै थाहा हुँदै जान्छ। र त्यसै गरी आजको यो अवेरनेस गर्नको लागि यो भिडियो क्रिएट गरेको थिएँ र भिडियोमा यति नै थियो। तपाईँलाई चाहिने डकुमेन्टहरू भनेको तपाईँको फोटो चाहिन्छ, फोटो, त्यस पछाडि तपाईँको भ्यालिड पासपोर्ट, तपाईँको MRP चाहिन्छ है। यति भयो भने तपाईँले फर्म भर्न सक्नुहुन्छ। र तपाईँलाई MRP छैन भने अहिले नै एप्लाई गर्नुहोस्, अहिले त चाँडै नै पनि आउन सक्छ MRP। MRP छैन भने तपाईँलाई त्यो नअल्झिनुहोस्, किनकि लास्टमा अब अहिले अब त्यही तपाईँले नागरिकताबाट पनि भर्न पाउनु भने लास्टमा तपाईँले एमआरपी बनाउनै पर्ने हुन्छ र तपाईँले एमआरपी बनाउनु भने सजिलो हुन्छ तपाईँको। आजको भिडियो यति नै थियो। आशा गर्दछु भिडियो तपाईँलाई मन पर्यो होला। भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोस् र एउटा कमेन्ट छोडिदिनुहोस्। तपाईँको जिज्ञासा के छ त्यो साकार पार्ने छु म, र तपाईँको जिज्ञासा के छ त्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् र तपाईँको सोसियल साइटबाट तपाईँले यो भिडियो पनि सेयर गर्न सक्नुहुनेछ तपाईँको आफ्नो साथीहरूलाई। र त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरेर अलमा सेट गरिदिनुहोस्। योभन्दा इन्फर्मेटिभ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस च्यानलमा तपाईँलाई भिडियोको नोटिफिकेसन आउनेछ, सजिलैसँग त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। आजले यति नै गरौँ। हस् त, धन्यवाद।